आलु पखडा ए आलु पखडा एउटी केटी पट्टाउको छ तगडा।
कलाकार हामी जस्तै
यहाँ अब गर्ने ठाउँै नदेखेपछि त अब। नमस्ते, म रतन सुवेदी। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ nepalisite.com।
Ratan सुवेदीजी, तपाईँलाई nepalisite.com धेरै धेरै स्वागत अभिवादन।
Thank you.
यसपटकको नेपाल भ्रमण के सिलसिलामा हो?
छुट्टी बनाउन आएको र अनि यसो धेरै भयो ग्याप भएको, यसो मतलब आफ्नो कला क्षेत्रमा पनि केही गरौँ भनेर मैले एउटा म्युजिक भिडियो आलु पखडा भन्ने शब्दमा बनाएँ र त्यो रिलिज भइरहेछ अहिले, अनियर भइरहेको ठाउँ मतलब विभिन्न च्यानलमा। र अनि अरू म्युजिकहरू पनि म रेकर्ड गर्दैछु, किन भन्दा नेपाली यो न्यू जेनेरेसनलाई पनि अलिकति केही दिउँ भनेर गरिरहेको छु मैले।
त्यो कस्तो गीत हो अनि एल्बम कहिले आउँछ?
अब एल्बमै निकाल्नको लागि त अब अहिले चाहिँ मसँग अलिकति टाइम छैन, नभए जस्तो फिल भइसक्यो होइन। अब 6वटा गीत भयो, 4वटा चाहिँ लगभग नयाँ होइन, दुईवटा चाहिँ मेरो पुरानोलाई मैले रिप्रोग्रामिङ गरेको 6वटा भयो होइन। अब अर्को एउटा फेरि कुनै नयाँ एउटा गरौँ भनेर सोचिरहेको छु, तर मसँग टाइम भइरहेको छैन होइन। फेरि 7वटा 8वटा गीत निकालेर यसो बजारमा ल्याउने भनौँ न, अब लिसनरहरूलाई चाहिँ यसो मतलब सुन्दाखेरि आनन्द आओस्। हुन त अब कतिको उहाँले रुचाउनुहुन्छ होइन, रुचाइदिनु भयो भने चाहिँ धेरै धेरै धन्यवाद होइन। तर मलाई लाग्छ अब मलाई मन पराइदिनुहुन्छ भन्ने आशा चाहिँ मैले एकदम राखिरहेको छु होइन। निकाल्ने कोसिस एकदमै गरिरहेको छु, तर मसँग टाइम कम भएको हुनाले अब रेकर्ड गरिसकेपछि नि अर्कोपल्ट आएर निकाल्छु कि अथवा अहिले हुन्छ त्यो चाहिँ म भन्न सक्दिनँ।
अलिकति गाइदिनुहोस् न एक लाइन, वेबसाइट भिजिट गर्ने तपाईँको फ्यानहरूको लागि।
एउटा त्यही अब नयाँ मेरो रिलिज भएको गीत भनौँ न, आलु पखडा ए आलु पखडा। फेरि आलु पखडा भनेको चाहिँ एउटा यो फल हो, फेरि आलु पखडा भनेको एउटा फल हो, त्यो एकदमै मिठो चिज हो त्यो। त्यो गीत चाहिँ खास अलिकति नयाँ युवाहरूको लभ सिक्वेन्सलाई लिएर हुन्छ, किनभने अब पहिला जस्तो एकदमै जुटेर माया भन्दा एकदम डटेर एकदम माया भन्ने अहिले चाहिँ मलाई त्यति लाग्दैन, किनभने मनी चाहिन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि अलिकति मतलब के हुनु पऱ्यो नि त आफूसँग भनेर आलु पखडा ए आलु पखडा एउटी केटी पट्टाउ को छ तगडा, हे आलु पखडा हे आलु पखडा एउटी केटी पट्टाउ को छ तगडा, फकाउन सक्नेले फकाइहाल्छ नसक्ने झ्याउरेले गर्छ झगडा, बाइक छैन कार छैन खल्तीमा हजार छैन तरुनी फकाउनु पर्ने कस्तो आवारा, आलु पखडा ए आलु पखडा एउटी केटी पट्टाउ को छ तगडा, हे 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 हो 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 हो। यो टाइपको गीत हो।
तपाईँ कम्प्लिटली नेपाल बस्न चाहिँ आउने योजना छ कि सरोज खनालले भने जस्तो मर्नको लागि मात्र नेपाल आउने? रतन सुवेदीजी।
मर्नलाई त आर्यघाट चाहियो नि, अब त्यो मेसिनमा जल्नुभन्दा यहाँ यसो फल्ना मरेछ भनेर सायद उहाँले भन्नु पनि ठिकै होला। उहाँ पनि पीडित भएर जानुभयो होइन। प्रायः जसो कलाकार हामी जस्तै यहाँ अब गर्ने ठाउँै नदेखेपछि त अब जहिले पनि अब खालि मेरो भाग्यमा चाहिँ अब आर्ट लाइनबाट के हुन्छ भनेर बस्दा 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 यहीँ अब कपाल फुल्ने दाँत झर्ने हुन थालेपछि त मतलब भएन नि। आफ्नो मात्रै खुवाएर भएन, परिवारलाई हेर्नु पऱ्यो सबैलाई होइन। अलिकति रतन सुवेदीको परिवार चाहिँ यस्तो भनेर मान्छेले भोलि भन्ला, सरोज खनालको परिवार चाहिँ यस्तो भन्ला होइन। त्यो हिसाबले धेरै कलाकारहरू उहाँ हुनुहुन्छ होइन। किन गएको भन्दाखेरि अब मैले धेरै बताइरहनु पर्दैन, त्यो मतलब हाम्रो चाहिँ मतलब श्रोताबिन दर्शकबिनले नै अब बुझ्ने कुरा हो होइन। किनभने सर्वसाधारण जुन दर्शकहरू भनेको हाम्रो चाहिँ एउटा चाहिँ बाउआमा जस्तै आफ्नो साथी जस्तै सबै भनौँ न एउटा प्यारो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ।